12 करोड वरिपरिको सम्पत्तिको रक्षा गर्न पनि नसकेको यो 6 इन्ची, 5 फिट 6 इन्ची यो लेभलको उत्खनन चाहिँ त्यहाँ भएको देखियो। मापदण्ड अनुसारको चाहिँ उत्खनन भइराखेको छैन। त्यसो गर्दाखेरि अब यो काम तुरुन्तै बन्द गर्ने विरुद्धमा जाने र यो भयावह परिस्थितिलाई रोक्नको निमित्त चाहिँ हामी सबै लाग्नुपर्छ। अब अहिलेको सरकारले त्यो क्षेत्रमा चाहिँ ध्यान दिएको म देख्दिनँ। त्यसो गर्दाखेरि अब या त त्यो कार्यविधि संशोधन भएर आएको छ भने अर्को विषय बन्यो होला, फेरि होइन भने त्यही कार्यविधि अन्तर्गत हामी सबै कुरा गरिराखेका छौँ। सर्वोच्चले आदेश दिएर जुन खोला उत्खनन रोक्यो त्यही आइईमा टेकेर साउनमै टेन्डर भएको र त्यसैका आधारमा सम्झौता भएर चाहिँ यो कामहरू भइराखेको भन्ने खनन गर्ने, त्यसपछि यही पैसाले चाहिँ विकासहरू गरिदिने, मैले पक्षपात चाहिँ कसैलाई गरेको छैन, समान ढङ्गले नै हेरेको छु भन्ने आदि इत्यादि जो प्रश्न छ त्यो उहाँको कुरा मैले सुने। उहाँको जो राजनीतिक दलहरू छन् उहाँहरूले पनि मौनता साधेर बसेर यो करेक्सन हुने या चाहिँ यो चाहिँ नियमसम्मत ढङ्गले जाने वा मापदण्डलाई चाहिँ लागू गर्ने सन्दर्भमा त यो कहिले जाँदैन।
यतिखेर हाम्रो साथमा बर्दिवास नगरपालिकाको सङ्घीय गणतन्त्रका प्रथम मेयर बिदुर कुमार कार्की हुनुहुन्छ। तपाईँ त यो नगरपालिकाको पहिलो मेयर पनि हुनुहुन्छ। यो सन्दर्भलाई जोड्दै गर्दाखेरि बर्दिवास आफैमा एउटा सभ्यता बोकेको सहर हो, तर यो सभ्यता एक ढङ्गले नाश भइरहेको छ, रातो नदी सभ्यता। यसलाई कसरी लिनुभएको छ?
अब मेरो एङ्गलबाट हेर्दाखेरि यसको दुईटा पक्ष छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था र राज्यको पुनर्संरचना भएर तीन तहको चाहिँ सङ्घीयता मुलुकमा लागू भइसकेपछि अब खोलाको गिट्टी बालु बिक्री वितरण तथा व्यवस्थापन गर्ने राइट चाहिँ लोकल सरकारलाई छ, त्यो दियो। अब त्यसका आधारमा बढी डिपोजिट भएको खोलाको जीवन नमासिने गरी र आम जनतालाई र प्रकृति मैत्री भएर काम गर्नको निमित्त चाहिँ यो कानुनले बाटो खोलेको छ एउटा। दोस्रो भनेको चाहिँ अब यसको उपभोग गर्ने सन्दर्भमा हामीले जे व्यवहार प्रदर्शन गरेका छौँ त्यो व्यवहारहरू चाहिँ हाम्रो जीवन, हाम्रो प्रकृति, प्रकृति छैन भने हाम्रो जीवन पनि छैन। त्यसले गर्दाखेरि यहाँ केही जटिलताहरू छन् र केही समस्याहरू छन्। म आफै अस्ति शुक्रबार विभिन्न सरोकारवाला र गाउँका मानिसहरूको चाहिँ नि रिपोर्टिङ पछि म शुक्रबारको दिन चाहिँ 4 नम्बर प्याकेजमा सबैभन्दा विभत्स ढङ्गले उत्खनन भएको भन्ने कुरा सुनिसकेपछि त्यही साथीहरूसहित म त्यहाँ उपस्थित भएको थिएँ र त्यहाँ हेर्दाखेरि रियल्ली हामीले नाप जाँचै गरेर हेर्दाखेरि तपाईँको 6 फिट 6 इन्ची, 5 फिट 6 इन्ची यो लेभलको उत्खनन चाहिँ त्यहाँ भएको देखियो र जति एरियामा त्यो लेभलको उत्खनन भएको थियो अनि त्यो हेर्दाखेरि चाहिँ जम्मा 67,150 घनमिटरको चाहिँ भन्ने रिपोर्ट मलाई आइसकेपछि मलाई लाग्छ त्यो बराबरको त्यहाँको उत्खननको काम चाहिँ पुरा भइसकेको छ। त्यसो गर्दाखेरि माथिल्लो क्षेत्रहरूमा पनि गएर हेरेको छु। मैले हेर्दाको दिनसम्म माथितिरपट्टि पनि चाहिँ मापदण्ड अनुसारको चाहिँ उत्खनन भइराखेको छैन। त्यसो गर्दाखेरि अब यो काम तुरुन्तै बन्द गर्ने, मध्यकालीन यसको समीक्षा गर्ने, नापजाँच गर्ने, कुन प्याकेजमा कुन चाहिँ ठेकदारले कति उत्खनन गरे भन्ने कुरा चाहिँ नगर सरकारले अविलम्ब आम जनतालाई चाहिँ सुसूचित गर्नु पर्यो। यो प्याकेजमा यति खनियो, यति बाँकी छ, यो प्याकेजमा यति खनियो, यति बाँकी छ भन्नु पर्यो, हैन? त्यो गरिँदैन र प्रकृतिको विरुद्धमा वा यहाँको जनमानसकै विरुद्धमा यो ढङ्गले उत्खनन चाहिँ नरोकिकन अगाडिपट्टि बढाउने हो भने यसले एउटा फरक खालको स्थितिलाई चाहिँ निम्तो दिइराखेको छ भन्ने म बुझ्छु। यो नियमसङ्गत पनि छैन, चाहिँ नि वस्तुनिष्ठ पनि छैन, मापदण्ड विरुद्धमा छ। त्यसो गर्दाखेरि कैयौँ पक्ष छन् यसको अनुगमन गर्ने पक्षहरू। यी अनुगमन गर्ने पक्षहरूलाई पनि म आह्वान गर्न चाहन्छु, एकपल्ट यो मध्यकालमा आएर अनुगमन गरेर त्यसको सबै नापजाँच गरेर चाहिँ बाँकी भएको भए उत्खनन गर्ने, बाँकी नभएको भए यसलाई चाहिँ क्लोज गरिदिने दिशामा अगाडिपट्टि बढ्नुपर्छ भन्ने बुझाइ हो मेरो।
यहाँले भन्नुभयो कि एउटा निम्तो दिइराखेको छ, अर्थात् प्रकृति विनाशको, बाढी पहिरोको, अनिकालको, अझै भन्ने हो भने मरुभूमिकरणको निम्तो हामी कहाँ प्रकृतिले एलर्ट गराइरहेको छ, अर्थात् त्यसलाई हामीलाई निम्तो दिइरहेको छ। विपत्ति बाजा बजाएर आउँदैनन्। अब त्यो निम्तो हामी स्वीकार्ने कि त्यो निम्तोबाट हामी सच्चिने हो, कुन दिशा रोज्ने?
पहिलो कुरा, हामी यो समाजमा उत्पन्न हुने खतरालाई आजको सन्दर्भमा वैज्ञानिक विश्लेषणका आधारमा त्यो जोखिम आओस् भन्न चाहन्नौँ। त्यसो गर्दा हाम्रा विश्लेषणहरू चाहिँ तथ्यपरक ढङ्गले हामीले काम गर्नुपर्ने हुन्छ र अहिले जे काम भइराखेको छ त्यसले चाहिँ यो विपत्तिलाई निम्तो नै दिइराखेको छ। त्यसो गर्दाखेरि अब तपाईँले उठाइराखेको विषयमा थपमा चाहिँ अब मान्छे खानेपानीको निमित्त काकाकुल बन्दैछन् यही क्षेत्रमा, होइन। अब अहिलेसम्म मेरो बुझाइमा मैले नभेटेको कुरा चाहिँ अब खानेपानी अपुग भएको क्षेत्रको पहिचान पनि छैन हाम्रो नगर सरकारसँग, होइन। त्यसका लागि के गर्नुपर्छ भन्ने छलफल पनि छैन, बजेट पनि छैन। हिजो कैयौँ ठाउँमा चाहिँ खानेपानीका काम गर्दा गर्दै गर्दा गर्दै चाहिँ नि अधुरा रहेका वा सम्पन्न गर्न बाँकी रहेका योजनाहरूमा निरन्तरता नै छैन अहिले। त्यसो गर्दाखेरि अब यो खप्ने कुरा पनि होइन, खपेर बस्न पनि हुँदैन। त्यसो गर्दाखेरि हामी एउटा तुरुन्तै छलफलको आयोजना गर्छौँ र त्यसमा चाहिँ यी सबै विषयहरू छलफलमा राखेर साझा धारणा बनाएर यसका विरुद्धमा जानेर यो भयावह परिस्थितिलाई रोक्नको निमित्त चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा हो मेरो।
बहुदलीय व्यवस्थामा पार्टीका विचार वरिपरि जनता गोलबन्द हुन्छन् र पार्टीले लाइन दिएपछि अर्थात् पार्टीले आह्वान गरेपछि जनता सडकमा आउने हुन्छ। यतिखेर बर्दिवासको दुईटा मूल एजेन्डा करप्सन र क्राइम, यो दुईटा एजेन्डा पछाडि तेस्रो एजेन्डा जोडिन्छन् यहाँका जनजीवन। यो तेस्रो पक्षसँग यो कुरा जब जोडिन्छ तब यो एउटा सञ्जालले महाजाल फिजाएको हामी बुझ्न सक्छौँ। भनेपछि बर्दिवासमा यतिखेर जुन ढङ्गले प्राकृतिक दोहन भइराखेको छ, यसको तार, यसको जालो काट्नका लागि दलहरूले आह्वान गर्ने बेला भएन र? तपाईँहरू त एउटा पार्टीमा पनि सङ्गठित हुनुहुन्छ, विचारसँग आबद्ध हुनुहुन्छ।
होइन, मैले अघि पनि चर्चा गरेँ। अब यो सन्दर्भमा मात्रै होइन, अब बर्दिवास नगरपालिकाले हिजो प्राप्त गरेका र निर्माण गरेका आधारहरू र यसका चाहिँ नि कैयौँ प्रशंसनीय कामहरूले बर्दिवास नगरको उचाइ जहाँ पुगेको थियो। मलाई एकजना अध्येताले सुनाउँदै हुनुहुन्थ्यो 1-1.5 महिना पहिले, मेयर साहब तपाईँले हाम्रो नगरपालिकाको स्ट्याटस हेर्नु भएको छ भन्नुभएको थियो। मैले भने हेर्नु भ्याएको छैन मैले। भनेपछि हेर्नुहोस् तपाईँलाई चाहिँ अब शर्म लाग्ने खालको छ भन्नुभयो उहाँले, होइन। ठिकै छ, अब त्यो कुरा चाहिँ हामीले करेक्सन गर्न लाउनुपर्छ, यो लेभलमा जान दिनु हुँदैन भन्ने कुरा उहाँसँग एकछिन भयो। त्यसो गर्दाखेरि अब यस्ता कैयौँ पार्टहरू छन्। बर्दिवास नगरपालिका सिङ्गो मधेस क्षेत्रकै एउटा चाहिँ नि धेरै सम्भावना बोकेको ठाउँ, यसका काम गराएका कुराहरूदेखि लिएर सबै पक्षमा एउटा लोकल सरकारले गर्नुपर्ने सबै पक्षहरूमा जहाँ जहाँ हाम्रो कमी हुन पुग्यो, मैले त सुरुमा पनि यो कुरा चाहिँ एलर्ट गराएकै थिएँ नगर प्रमुखलाई, किनभने हामी यहाँ कसैले बिगार्छ र विरोध गरेर चाहिँ हामी राजनीति गर्ने भन्ने सोचबाट म मुक्त भएर चाहिँ नि सबै जो मान्छे निर्वाचित जनताले गरेका छन् उहाँहरूलाई सफल बनाउने दिशामा अगाडिपट्टि बढौँ भन्दा पनि चाहिँ नि त्यसमा कुनै किसिमको चाहिँ चासो मासो नदेखाइसकेपछि र आज जहाँ आइपुगेको छ हाम्रो नगर सरकार काम गर्ने दौरानमा र जे गरिराखेको छ ती सम्पूर्ण पक्षहरूमा चाहिँ अब पार्टीहरूका मिटिङहरू बसिराखेका छन्, पार्टीहरूले निष्कर्षहरू निकाल्छन्। हाम्रो पनि पार्टीको मिटिङ बस्दैछ, मिटिङ बसेर हामी निष्कर्ष निकाल्छौँ र हामी द्रौपदीको चिरहरण भइराख्ने र डिलमा बसेर टुलु टुलु हेरिराख्ने अवस्थाबाट चाहिँ हामी मुक्त हुन्छौँ र अगाडिपट्टि बढ्छौँ।
तपाईँको दुईटा कान छ, दुईटा आँखा छ, मेरो पनि दुईटा कान छ, दुईटा आँखा छ। पश्चिमबाट क्रसर चलेको सुन्दैछु, पूर्वबाट पनि क्रसर चलेको सुन्दैछु र मेरा आँखाले पनि यहाँ भइरहेको अवैध काम देखिराखेको छ। तपाईँको आँखाले पनि मलाई लाग्छ यदि यो आँखाको देख्ने काम हो भने र यदि मस्तिष्कले सोच्ने काम हो भने त्यो अवैध काम तपाईँ पनि देखिराख्नु भएको छ। यी क्रसरहरूले कानुन मान्नु पर्दैन र तपाईँकै घर वरिपर छ। तपाईँले पनि आफ्नो कार्यकालमा एउटा एजेन्डा बनाएर यसलाई अगाडि बढाउने र यसलाई व्यवस्थित गर्ने भनेर भन्नुभएको थियो।
भनेको मात्रै होइन, तपाईहरूलाई मैले सबै सूचना त्यति बेला पनि सार्वजनिक गरेकै छु पत्रकार सम्मेलन मार्फत। मैले पछिल्लो कालमा यो सङ्घीय सरकारले गिट्टी बालु व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि बनाएर पठाइसकेपछि जिल्ला समन्वय समितिको मिटिङ, त्यसपछि नगरपालिकाले गर्न सक्ने आफ्ना अधिकारको सीमा घेराभित्र बसेर सबै क्रसर व्यवसायीहरूलाई बोलाएर 3-4 घन्टाको छलफलपछि उहाँहरूले जे कुरा स्वीकारेर उठ्नुभएको त्यो माइनट अहिले पनि नगरपालिकामै होला। अब सन्दर्भवश त्यसलाई चाहिँ 6 महिना जतिको टाइम उपलब्ध गर्नुपर्ने भएको र त्यो समय उपलब्ध गराइसकेपछि हामी निर्वाचनको चरणमा प्रवेश गऱ्यौँ। अब
के थियो त्यो उहाँहरूले जनाउनु भएको प्रतिबद्धता?
त्यहाँ चाहिँ कस्तो छ भने त्यो मापदण्डको आधारमा हाइवेदेखिको दूरी, खोलादेखिको दूरी, स्कुलदेखिको दूरी, गाउँदेखिको दूरी, जङ्गलदेखिको दूरी, मन्दिरदेखिको दूरी, सबै कुराको जो मापदण्ड सङ्घीय सरकारले निर्माण गरेर पठाएको थियो त्यसलाई अक्षरश लागू गर्नको निमित्त मैले सबै सरोकारवालाहरू, सबै सञ्चालकहरूलाई नगरपालिकैमा चिठी काटेर बोलाएर उहाँहरूसँग लामो छलफल गरिसकेपछि उहाँहरू त्यो कुरामा चाहिँ 6 महिनासम्मको टाइम हामीले पाऊँ, त्यसपछि हामी आफ्नो सोच्छौँ र यो मापदण्ड अब कानुनकै रूपमा आइसकेपछि हामीले यसलाई मान्नुपर्छ भन्ने कोणबाट उहाँहरू उठ्नुभयो। दोस्रो कुरा उहाँहरूले चाहिँ अब यो कानुनले चाहिँ हामी सबै अवैध हुँदो रहेछौँ, हाम्रा लोकेसनहरू चाहिँ, त्यसो गर्दाखेरि नगरपालिकाले कुनै एउटा क्षेत्र छुट्याइदियोस्, त्यो क्षेत्रमा हामी सबै मिलेर आफ्नो व्यवसाय गर्छौँ भन्ने सम्म ठाउँमा आइपुग्नु भएको थियो। मैले त्यो ठाउँसम्म ल्याइसकेको थिएँ। त्योभन्दा अगाडि चाहिँ जिल्ला समन्वयको एउटा मिटिङ मैले चाहिँ बर्दिवासमै बोलाएर सिडिओ लगायतको चाहिँ समन्वय प्रमुख सबै लगायतको चाहिँ जो मिटिङ गरेको छ त्यो माइनट पनि चाहिँ मेरो पहलमा त्यो यहाँ बोलाएर भएको मिटिङ चाहिँ अहिले पनि जिल्ला समन्वयमा त्यसको माइनट छ। त्यसका आधारमा अगाडिपट्टि बढ्नुपर्ने छ। अब अहिलेको सरकारले त्यो क्षेत्रमा चाहिँ ध्यान दिएको म देख्दिनँ। त्यसो गर्दाखेरि अब या त त्यो कार्यविधि संशोधन भएर आएको छ भने अर्को विषय बन्यो होला, फेरि होइन भने त्यही कार्यविधि अन्तर्गत हामी सबै कुरा गरिराखेका छौँ। मैले त अर्को सुनेको कुरा यो पल्टको जो अघिल्लो पल्ट चाहिँ सर्वोच्चले आदेश दिएर जुन खोला उत्खनन रोक्यो त्यही आइईमा टेकेर साउनमै टेन्डर भएको र त्यसैका आधारमा सम्झौता भएर चाहिँ यो कामहरू भइराखेको भन्ने पनि सुनेको छु। मलाई त्यसको तथ्य प्रमाणहरू ल्याइदिनुहोस् भनेर मैले साथीहरूलाई पनि भनेको छु। यदि यही कुरा हो भने चाहिँ कानुनी रूपमा यो सबैभन्दा चाहिँ गलत भएको छ। अर्को व्यवहारिक रूपमा जे गलत हुन पुग्यो त्यो त हामी सबैले अनुगमन गरिराखेका छौँ, हामी कराइराखेका छौँ। यसका लागि के गर्ने भन्ने विषय पनि उठिसकेको छ र अब यसको निराकरण पनि हुन्छ, होइन? अब यति मात्रै छैन। अब मेरो पालामा बढी उत्खनन भएको चाहिँ मैले समिति बनाएर नापजाँच गरेर त्यसका विरुद्धमा पत्राचार गरिसकेपछि नगरपालिका विरुद्धमा मुद्दा हाल्नुभएको उत्खननकर्ताहरूलाई चाहिँ त्यति बेलै समिति वैध भएको र चाहिँ यस्तो प्रमाणीकरणको विषयमा हामीलाई केही अदालतको आदेशहरू भएको। त्यसो गर्दाखेरि चाहिँ पछिल्लो बेला अरू कुरा चाहिँ फैसला हुँदाका बखत बोल्ने भनेर तत्कालीन आदेश आइसकेको सन्दर्भमा अस्ति 2-4 महिना पहिले यसको जुन ढङ्गको निर्णय हुन पुग्यो त्यसमा नगरपालिकाले आफ्नो तर्फबाट चाहिँ जो लडाइँ लड्नु पर्थ्यो त्यो लडाइँमा पनि नगरपालिका चुकेको छ। अब
चान्चुने पैसा होइन, 12 करोडको हिसाब भन्छन्।
होइन, 11 करोड 85 लाख नियर एबाउट 12 करोड वरिपरिको सम्पत्तिको रक्षा गर्न पनि नसकेको यो नगर सरकारले आफू म नगर सरकार हुँ भनेर चाहिँ बताइराख्नुको कुनै औचित्य छैन।
तपाईँले यति भनिरहँदाखेरि म सामाजिक प्रश्नहरूलाई यहाँ जोड्छु। अस्ति भर्खर तपाईँले खोलामा गएर एउटा दिएको भिडियो अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणीको विषय बनेको छ, विश्लेषणको पनि विषय बनेको छ। यी सबका सब मिले हुए हैं, एउटा हिन्दी फिल्मको डायलग, म कुटे जस्तो गर्छु त रोए जस्तो गर। उतिखेर रातो खोला संरक्षण गर्नुपर्छ, यो अवैध भयो, दोहन भयो, त्यसका विरुद्धमा आवाज उठाइयो। त्यतिखेर तपाईँ मेयर हुनुहुन्थ्यो, तपाईँले कति सक्नुभयो सक्नु भएन, अदालतमा प्रवेश गरियो त्यो विषय। त्यो निश्चय अदालतमा प्रवेश नगर्नुपर्ने विषय स्थानीय सरकारले अनुगमन गरिदिएको भए त्यो 12 करोड आज पनि नगरपालिकाको हितमा हुने थियो, त्यो सामान नगरपालिकाको हुने थियो। तर अहिले आज फेरि यो मुद्दामा अल्झिएको छ। अब नगरपालिका जान्छ जाँदैन त्यो नगरपालिकामाथि तपाईँले प्रश्न नै गरिसक्नुभयो। तर एउटा कुरा जन सवालमा जनबहसमा उठिराखेको छ कि बिदुर कार्की पनि क्रसर व्यवसायीसँग मिलेका थिए, अहिलेका मेयर त आफै व्यवसायी नै भइहाले, क्रसर व्यवसायी नै भइहाले। यी दुईटामा कुनै भिन्नता छैन, यिनीहरू चाहिँ दाजुभाइहरू नै हुन्। कसरी भन्नु, कसरी यसलाई तपाईँ जवाब दिनुहुन्छ? म मात्र जनताको प्रश्न चाहिँ लिएको है।
अब यो जनताको तर्फबाट कसैले उठाइराखेको यो उटपट्याङ प्रश्न र आरोप हो भन्छु म। टु बी फ्रेङ्क बोल्दाखेरि तथ्य चाहिँदैन बोल्न। प्रजातन्त्र आयो बोल्न पाइयो भन्दैमा तथ्यविहीन ढङ्गले चाहिँ नि बोल्ने कुराको त के अर्थ हुन्छ? एउटा पनि तथ्य, म त सुरुदेखि नै यो आरोप मलाई आजबाट आएको होइन, म हिजो मेयर हुँदाखेरि पनि यो कुरा लाउँथेँ, तर कैयौँ ठाउँमा चाहिँ मैले मागेको कुरा त्यही हो। कतैबाट लुकेको त हुँदैन होला नि, होइन? चाहिँ नि यो ढङ्गको आरोप लाउने कुरा चाहिँ त्यो तथ्यविहीन, आधारहीन, मनगढन्ते र प्रतिशोधात्मक ढङ्गको विषय हो भन्छु मैले यसलाई, सरल र सभ्य भाषामा भन्दाखेरि, होइन? अब बोलेको कुरा पुष्टि गर्न सके भने त उनलाई स्याबासै भन्नुपर्छ, तर पुष्टि नै नहुने ढङ्गले बोलिदिएपछि हुने पनि केही रहेनछ।
ठ्याक्कै एउटा यो प्रश्न, यो विषयमा चाहिँ प्रति प्रश्न गरौँ। जसरी तपाईँले आधार प्रमाण खोजिराख्नु भएको छ नि, तपाईँको बेलामा पनि हामी यसै गरी प्रश्न उठायौँ, अहिले पनि ती समाचारका कटिङहरू जीवितै छन्, भिडियो पनि जीवितै छन्। त्यतिखेर ठ्याक्कै तपाईँले पनि अनुगमन गरिदिएको भए त्यो 12 करोडको सवाल अदालतमा पुग्दैन थियो र खोला त्यसरी दोहन हुँदैन थियो।
यसो
आज अर्को मेयर आउँदा पनि हिजो जे गल्ती हो नि, त्यो 3 फिट खन्नु पर्नेमा 5 फिट खनियो, 10 फिट खनियो, त्यो आज फेरि त्यही दोहोरिराखेको छ नि।
एकदम राइट। मेरो अवधिमा दुईपल्ट नदी उत्खनन गरेँ मैले, हो।
हो,
मैले विधिसम्मत भन्दा बाहिर जाँदाखेरि काहीँ कम्प्रोमाइज गरिनँ। पहिलोपल्ट त त्यस्तो हुनै दिइनँ। त्यो किन थियो भन्दाखेरि त्यति बेला चाहिँ हामी विश्वव्यापी महामारीको चपेटामा थियौँ। दोस्रो पटकको जहाँसम्म तपाईँले 12 करोडको प्रश्न तैँले अनुगमन गरेको भए चाहिँ राम्रो हुन्थ्यो, यहाँसम्म पुग्दैन थियो भन्नुभयो नि। वास्तवमा उनीहरूले अवसर छोपेर चाहिँ नि विभत्स ढङ्गले खनेको, उत्खनन गरेको घटना हो। यसलाई कसरी लिने भन्ने सन्दर्भमा हामीले बर्दिवास अस्पताल सुरु गरेका थियौँ। तपाईँ लगायत आम जनसमुदाय यसमा चाहिँ नि विदितै हुनुहुन्छ। मान्छे चाहिँ तपाईँको 3-3वटा लास छ अस्पतालमा, गाडी कहीँ भेटिराखेको छैन। अब मान्छेहरूमा चाहिँ एउटा ठुलो त्रास फैलिसक्यो, होइन? एउटा क्षेत्रीय अस्पताल जस्तो चाहिँ बनेको थियो हाम्रो त्यहाँ अक्सिजन लिने र चाहिँ उपचार खोज्ने मान्छेहरूको कोणबाट हेर्दाखेरि भुइँमा बेडमादेखि लिएर साराको सारा चाहिँ नि अस्पतालभरि भराउ थियो, होइन? जनकपुरका कैयौँ हस्पिटलले रिफर गर्ने, उता दोलखा सिन्धुली रामेछापदेखिका मान्छे र बारा पर्सा सर्लाहीतिरका मान्छे आफ्ना जिल्लाका त हुने नै भए।
त्यो अवस्थामा मैले त्यो हस्पिटल छोड्न नसकेको कारणले पैदा भएको समस्या थियो। तथापि म त्यो कुरालाई हल गर्दै अनुगमनमा आएर हेर्दाखेरि चाहिँ जे कुरा देखियो त्यसमा मैले तुरुन्तै एक्सन लिएको र चाहिँ काम अगाडिपट्टि बढाएको सन्दर्भलाई चाहिँ भुलेर अरू कुरा गरियो भने चाहिँ यो तथ्यपरक र सच्चाइतर्फ उन्मुख भएर हामीले चाहिँ सत्य खोजिराखेको विषय ठहर्दैन।
त्यतिखेर त तपाईँलाई त्यो समस्यालाई घेर्यो, यतिखेरको मेयरलाई के समस्यालाई घेरिराखेको छ? आज पनि कोभिड छैन, आज कुनै महामारी छैन, देश शान्त छ, दिनचर्या सामान्य छ मान्छेको।
होइन, अब अहिलेको सन्दर्भमा खोला जुन ढङ्गले व्यथिति ढङ्गले मापदण्ड उल्लङ्घन गर्दै जे खोला खनिएको छ, यहाँ त उहाँले सबै राजनीतिक दलहरूलाई बोलाउनु पनि भएको रहेछ। अलि पहिले टेन्डर सेन्डर लाएर सम्झौता गराइसकेर ल है म खोला खन्छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो ढङ्गको भन्न बोलाउनु भएको रहेछ, होइन? तर त्यसो होइन। पहिलो त उहाँले आफूले अनुगमन गर्ने, उहाँले अनुगमन गर्दाखेरि पनि टेरेन भने प्रशासन छ, होइन, प्रशासनलाई भन्ने, त्योभन्दा माथि पनि अर्को अनुगमन समितिको चाहिँ गुन्जाइस छ कानुनमा, त्यो सबै गर्ने। र उहाँले त आज रोक्दै भन्दा त रोकिन्छ नि। मैले त्यति बेला गडबडी हुँदै गर्दाखेरि त 5 दिन 7 दिन रोकेर उनीहरूलाई कागज गराएर अब उपरान्त गर्दिन, जहाँ चाहिँ उनीहरूले बढी खनेका थिए त्यो ठाउँमा फेरि माटो चाहिँ उताबाट सोरेर ल्याएर फिलअप गर्न लाएर त्यो बराबर भएर यसका चाहिँ ब्याङ्कहरू जति छोड्नु पर्थ्यो किनाराहरू त्यो समेत चाहिँ हस्तक्षेप भएको बेलामा त्यो सुधार गर्ने गरी नै काम त रोक्न सकिन्छ नि त नगरपालिकाबाट। नगरपालिकाले लगायो नि त यो ठेक्का, तर उहाँ त्यो दिशामा उद्धत भएको देखिँदैन। यी आधारहरू हेरिराख्दाखेरि चाहिँ उहाँहरूलाई यत्रो सूचना प्राप्त भइराख्दाखेरि चाहिँ उल्टै आउने र हिजो चाहिँ नि उहाँले एउटा मैले स्थलगत निरीक्षण गरिसकेपछि त्यही क्षेत्रमा गएर उहाँले जे कुरा बोल्नुभयो नि, होइन, त्यो कुराले गर्दाखेरि चाहिँ उहाँ यसलाई रोक्ने व्यवस्थित गर्ने कमी भयो कि क्या हो विषय उठिसकेपछि भनेर त्योतिर गम्भीरता होइन कि त्यसलाई ढाकछोप गर्दै आफ्नो काम चाहिँ सिद्ध्याउने ढङ्गले गलत ढङ्गले जे चलेको छ त्यसैलाई निरन्तरता दिने ढङ्गले उद्धत भएको भन्ने देखिन्छ, होइन?
के बोल्नुभयो उहाँले बर्दिवासको मेयरज्यूले?
उत्खनन गर्ने, त्यसपछि यही पैसाले चाहिँ विकासहरू गरिदिने, मैले पक्षपात चाहिँ कसैलाई गरेको छैन, समान ढङ्गले नै हेरेको छु भन्ने आदि इत्यादि जो प्रश्न छ त्यो उहाँको कुरा मैले सुने, उहाँको भिडियो पनि मैले हेरेँ, होइन? त्यसले यो कुराको चाहिँ निरन्तरतामा उहाँ हुनुहुन्छ भन्ने कुराको पुष्टि गर्छ।
तपाईँ एक कार्यकाल चलाइरहँदाखेरि अहिले दोस्रो कार्यकालका लागि प्रहलाद कुमार छेत्री नेतृत्वमा हुनुहुन्छ र तपाईँ हेरिराख्नु भएको छ उहाँको कार्यकाल। यो खोला उत्खननमा चाहिँ एउटा सुनिन्छ कुरा के, मेयर माफियाको सेटिङमा, मेयर जनप्रतिनिधिहरू ठेकदारको सेटिङमा, गाउँका नेताहरू ठेकदारको सेटिङमा, तस्करको सेटिङमा, यो जनताहरूले उठाइरहेको कुरा है। किनभने कानुन छ, ठेक्काको आफ्नै परिबन्ध छ, त्यसको आफ्नै व्यवस्था छ, त्यसको आफ्नै कानुन छ, मापदण्ड छ, तर खोलामा त्यो सबै उल्लङ्घन हुन्छ, मिचिन्छ र जनताहरू यसरी चिया पसलमा प्रश्न गर्दा रहेछन्। हामीहरू पनि उहाँहरूको कुरा सुन्दाखेरि हो कि क्या हो, किन देखिन्छ भने खोलामा त्यो मापदण्ड लागू नै भएको देखिँदैन। 3 फिटको बदलामा 6 फिट 7 फिट खनिन्छ, त्यो 3 फिटको बदलामा 7 फिट खनिँदाखेरि त्यो 4 फिट कहाँ गयो त? यसो हेर्दा त हामीलाई सिधा आवाजमा सिधा सपाट मूर्खहरूले पनि भन्ने कुरा सबका सब मिले हुए हैं। तपाईँको अनुभवले के बताउँछ?
यसमा यसो हो, यहाँ अहिले राजनीतिक दलहरूले जुन मौनता साधेर बसिराखेका छन्, त्यसो भइसकेपछि र विभिन्न कोणबाट सामाजिक सञ्जालको माध्यमबाट होस्, चाहे न्युजका माध्यमबाट होस्, चाहे पत्र पत्रिकाका माध्यमबाट होस्, अहिले जे विधितिहरूको उजागर भइराखेको छ नि, यो त राम्रो कुरा छ, होइन? त्यसो भएर यो चाहिँ राजनीतिक दलहरूले आफ्नो हैसियत कायम राख्न नसकेको, त्यसलाई व्यवस्थित गर्नको निमित्त उद्धत नदेखिएको एङ्गलबाट जनताको असन्तुष्टि व्यक्त भएको हो भन्ने म बुझ्छु।
सही हो, त्यसमा रियालिटी छ।
मैले बुझ्दा यसरी बुझ्छु। जस्तै हिजो चाहिँ हिजो पनि जनता जाग्थे, मेरै पालामा पनि जनताहरू चाहिँ सैकडौँको सङ्ख्यामा जनताहरू जम्मा हुन्थे, होइन? आज त्यो किन भइरहेको छैन? राजनीतिहरूमा चाहिँ जागरण थियो त्यसमा, होइन? मै गएर चाहिँ 500 600 भेला भएको जनताको ठाउँमा चाहिँ नि मैले गएर सम्बोधन गरेको छु, यसका मापदण्ड यस्तो हो, यसमा खबरदारी गर्नुहोस्। तर यो चाहिँ कानुन सम्मत ढङ्गले यो बढी खोला चाहिँ एकदम हाइटमा थियो नि त, 4-5 वर्षदेखि उत्खनन भएको थिएन। अब यो खोला यो माथिबाट हिँड्छ, पानी तल तल हिँड्दैन, तपाईँहरूको खेतमा जाला, यसलाई च्यानलाइजेसन पनि गरौँ भन्ने ढङ्गले मैले कन्भिन्स गरिसकेपछि सबै जनताले कुरा बुझेका थिए। अब अहिले त राजनीतिक दलहरूले नै यो विषय चाहिँ नि यति चाहिँ खराब भइसक्यो, यस्तो उपद्रव गर्यो भनेर जनतालाई सम्प्रेषण गरिदिएकै छैन। त्यसो भएर जनता निराश छन्, जनता सशङ्कित छन्। त्यसो गर्दाखेरि यिनीहरू सबै सेटिङमा त कतै मिलेका छैनन् भन्ने प्रश्न जो उठेको छ, यो एङ्गलबाट जनताले यो प्रश्न उठाएको हुनुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि त्यो 4 फिटको राजस्व माफियाको गोजीमा गइरहेछ, हामी बुझ्दा हुन्छ।
होइन, अब स्वाभाविक रूपमा तपाईँले 3 फिट को दरले यति चौडाइमा यति लम्बाइमा खन्दा यति घनमिटर भनेर यति रुपियाँमा टेन्डर लगाइसकेपछि त्योभन्दा बढी खनिन्छ भने त्यो त राजस्वमा त आउँदैन, विधिसम्मत ढङ्गले त्यो राजस्वमा आउँदै आउँदैन। जाने त कतै व्यक्तिकै खल्तीतिर जाने हो नि, व्यक्तिकै उपार्जन हुने हो नि, त्यस्तो त त्यो पो हुन दिनु भएन हामीले।
यो बजेट कहाँ खर्च हुन्छ? यो यसरी अकुत रूपमा कमाएको सम्पत्ति कसरी उपभोग हुन्छ?
अब त्यो त कमाउनेहरूले कहाँ खर्च गर्छन् भन्ने विषय त मेरो कन्सर्नको विषय रहेन।
हामी सुन्छौँ कि यी पैसाहरू फेरि राजनैतिक दलको चुनावमा प्रयोग हुन्छन्, उनीहरू चन्दा दिन्छन्, पार्टीलाई हराउने जिताउनेमा उनीहरूको ठुलो हात हुने रहेछ, यहाँ हामीले पाएका छौँ।
होइन, सहयोग गर्लान् उनीहरूले, राजनीतिक दलका उम्मेदवारहरूलाई उठ्दाखेरि सहयोग गर्लान् नगर्लान् त्यो आफूले अहिलेसम्म त्यसरी सहयोग लिएको पनि होइन, आफूलाई त्यति धेरै थाहा पनि छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब यो विधि उत्खनन भएर गएको रकमले हाम्रो चाहिँ नि राजस्वमा प्रभाव हुने वा त्यसले त्यो पैसाको समग्र हिसाब गरेर त्यो बजेटले चाहिँ जनताकै आँगनमा विकास फर्काउने भन्ने कुरा त त्यो नीति त मैले लागू गरेको थिएँ, होइन? जस्तै 12 करोड वरिपरिको बढी उत्खनन गरे, अदालतमा प्रतिवाद गरियो। अब आज आएको सरकारले अदालतमा आफ्नो उपस्थिति जनाउनै सकेन, ऊ जनाउनै चाहेन, होइन? या त्यसको ठोस आधारमा ऊ चाहिँ त्यहाँ गएर चाहिँ कन्भिन्स गर्न सकेन, एउटा पक्ष। अर्को पक्ष भनेको त खोला उत्खनन गरिसकेपछि प्रदेश सरकारलाई बुझाएर बाँकी बसेको रकमको 100% मानेर 40% त त्यही वडामा खर्च गरेका त उदाहरणहरू छन्। मैले निर्माण गरेका अहिले पनि ती आधारहरू जस्ताको तस्तै छन्, होइन? त्यसरी के गर्ने त सबैभन्दा धेरै पीडा खपिराखेका त्यो क्षेत्रका जनतालाई त्यही रकमबाट भए पनि चाहिँ नि विकास निर्माणको काममा चाहिँ उहाँहरूलाई राहत दिनुपर्छ भन्ने एङ्गलबाट त मैले सुरु गरेको थिएँ नि हिजो। तर अब यो लागू अहिले हुन्छ कि हुँदैन भन्ने प्रश्न त अब उत्खनन भएर बजेट निर्माण भइराख्दाखेरि त्यो बजेटबाट कहाँ कहाँ काम भयो भन्ने कुरा चाहिँ नि जनताले छर्लङ्ग बुझेपछि मात्रै त्यो नीति लागू भयो कि भएन भन्ने कुरा बुझ्ने होला। त्यो खर्च अब चुनावमा कसले कसलाई देला, कसले नदेला, कसलाई के गर्ला, त्यो मेरो कन्सर्नको विषय भएन। त्यसो गर्दा आजको मूल हाम्रो साझा सम्पत्ति अब रातो खोला जस्तो एउटा संवेदनशील विषयको उत्खनन भइराखेको बेलामा त्यसबाट प्राप्त हुने राजस्वलाई जनतामा कसरी लाने, जनमुखी कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ मैले त्यति बेलै साथीहरूसँग चाहिँ छलफल गरेर एउटा नीति बनाएरै हामीले खर्च गरेका थियौँ। बाँकी रकम चाहिँ 40%देखि बाँकी बसेको 60%ले चाहिँ सिङ्गो नगरभरिको विकास निर्माणको योजनामा खर्च गरेका थिएँ मैले, होइन?
मेयर साहब, यसो हुँदाखेरि यो रातो खोलामा अलि मौनता साधिँदाखेरि त भ्रष्टाचारको त्यो जुन ग्राफ छ नि बढेर जान्छ नि। मानौँ 3 फिट खन्नुपर्ने हो, 3 फिटको अहिले 8 लाख 8 करोडभन्दा माथि छ, 8 करोडभन्दा माथि छ।
होइन, यो त गलत छ। यसका विरुद्धमा सबै राजनीतिक दलहरू चाहे अहिले जसले चाहिँ रुल गरिराखेको छ, नगरपालिका जुन पार्टी अन्तर्गत बसेर सञ्चालन गरिराखेको छ, सबैभन्दा ठुलो जिम्मेवार त त्यो पार्टीको।
6 फिट गयो भने त त्यो 8 करोड पैसा
अहिले त्यो पार्टीको पहिलो जिम्मेवारी हुन्छ कि हाम्रो पार्टीको सरकार छँदाखेरि यो ढङ्गको भइसक्यो भने भोलि जनताले त प्रश्न हामीलाई पनि गर्लान्, विपक्षीले प्रश्न हामीलाई पनि गर्लान् भन्ने कुरा सोच्ने कि नसोच्ने, पहिलो कुरा। दोस्रो कुरा भनेको यहाँ अरू जो राजनीतिक दलहरू छन् उहाँहरूले पनि मौनता साधेर बसेर यो करेक्सन हुने या चाहिँ यो चाहिँ नियमसम्मत ढङ्गले जाने वा मापदण्डलाई चाहिँ लागू गर्ने सन्दर्भमा त यो कहिले जाँदैन।
हस् त, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको पार्टी नेकपा माओवादी केन्द्रको पनि परीक्षा भइराखेको छ यो रातो खोलामा।
धन्यवाद।